मेरो वाइफलाई हामी गङ्गाबु बस पार्कमा गेस्ट हाउसमा बसिरहेको थियौँ। त्यो अचानक हात एकदम बेसरी हल्लियो। हात हल्लिँदाखेरि अनि हामीले हातहरू मसार्यौँ अनि त्यसपछि केही अलि हात कन्ट्रोल भयो जस्तो भयो। त्यसपछि हामी 23 दिन गेस्ट हाउसमा बस्यौँ र अर्को दिन बिहान उठ्दाखेरि अचानक मुख आवाजै नआएको भएर हामी तपाईँ केएमसी हस्पिटल जानुहोस्, त्यहाँ डाक्टर पारस थापा सर हुनुहुन्छ, उहाँलाई गएर भेट्नुहोस् भन्नुभयो। अनि हामी आयो, इमर्जेन्सीमा आयौँ। इमर्जेन्सीमा आएपछि पारस थापा सरको टिमले अथवा पारस थापा सरले नै आफू एकदम लागि परेर 1 घन्टाभित्रमा अपरेसन सक्सेस गराउनु भयो। त्यसै राम्रो भइरहेछ अहिले। आज हाम्रो छैटौँ दिन हो यहाँ। भोलि हामी डिस्चार्जको क्रममा छौँ। अहिलेसम्मलाई एकदम राम्रो। केएमसी हस्पिटललाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी डाक्टर पारस थापा सरलाई पनि हाम्रो परिवारको तर्फबाट, डाक्टर पारस रायमाझी सरलाई पनि धेरै धेरै धन्यवाद। मलाई केएमसीको आइसियुमा जस्तै मेरो वाइफलाई उहाँले गर्ने, उहाँहरूले दिनुपर्ने सुविधाहरू, सिस्टमहरू सबै कुरा राम्रो लाग्यो। सुविधाहरू सबै ठिक छ। अहिले हाई केयरमा पनि सिस्टरहरूले राम्रो केयर गर्नुभएको छ, राम्रो छ।
उहाँ चाहिँ हाम्रो बिरामी जो चाहिँ आजभन्दा 5 दिन अगाडि चाहिँ हाम्रो इमर्जेन्सीमा आउनुभएको थियो, एक्युट प्यारालाइसिस लिएर, एक्युट स्ट्रोक लिएर। उहाँको चाहिँ देब्रेपट्टिको नसा बन्द भएको थियो। तर राम्रो कुरा के भन्दाखेरि उहाँ टाइममै आइपुग्नुभयो, 4 घन्टामै आइपुग्नुभयो र हामीले तुरुन्त उहाँको अपरेसन गर्न सक्सेसफुल भयौँ। त्यो पनि तार विधिबाट। तार विधिबाट हामीले खुट्टाको नसाबाट पाइप लिएर गएर दिमागमा भएको नसाको थेग्लो चाहिँ निकाल्यौँ र सर्कुलेसन कन्टिन्यू भयो। उहाँ आउँदाखेरि खुट्टामा कमजोरी पनि थियो, बोल्नै सक्नुहुन्थेन, बोली नै थिएन र अहिले आज चाहिँ पाँचौँ दिनमा चाहिँ उहाँ, अब भोलि हामी उहाँलाई डिस्चार्ज गर्ने प्लानमा छौँ। अब आज चाहिँ पाँचौँ दिनमा उहाँ एकदम राम्रो कन्डिसनमा हुनुहुन्छ। यो खुट्टा उचाल्नुहोस् त, यता हेरेर देखाउनु, उचाल्नुहोस् माथि। ल, मेरो हात धकाल्नुहोस्, मेरो हातलाई धकाल्नुहोस् बेसरी। ल, यो हात उचाल्नुहोस्। ल, मलाई धकाल्नुहोस्, धकाल्नुहोस्, मेरो हात तल राख्नुहोस्। हुन्छ, पावर पनि अलमोस्ट नर्मल छ।
चाहिँ हाम्रो न्युरो इन्टरभेन्सन सेवा चाहिँ सुरु भएको लगभग लगभग 6 महिना 1 वर्ष भयो। धेरै केसेसहरू छन्। यो केसको पनि उहाँ पनि जुन थियो, उहाँ चाहिँ 4-5 घन्टामा आउनुभयो, समयमा आउनुभयो। आएपछि उहाँको मेकानिकल थ्रोम्बेक्टोमी, उहाँले चाहिँ थ्रोम्बेक्टोमी सफलतापूर्वक गरिहाल्नुभयो क्याथल्याबमा लिएर गएर। त्यसपछि फर्दर चाहिँ अब हाम्रो चाहिँ थ्रोम्बेक्टोमी गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ पेसेन्ट चाहिँ युजली चाहिँ न्युरोलोजीमा भर्ना हुन्छ, त्यो चाहिँ मेरो अन्डरमा भर्ना हुन्छ। अब परस्पर उहाँले पनि आएर राउन्ड लिनुहुन्छ, आफूले थ्रोम्बेक्टोमी गरेको केस उहाँले पनि आफ्नो ओपिनियनहरू दिनुहुन्छ। त्यसपछि हाम्रो न्युरो चाहिँ मेडिसिनले चाहिँ हामीले चाहिँ मेडिसिन कसरी मिलाउने, के के औषधि पेसेन्टलाई पोस्ट थ्रोम्बेक्टोमी दिने, फिजियोथेरापी चाहिँ कहिले सुरु गर्ने होइन, अरू इत्यादि, किन भयो स्ट्रोक, स्ट्रोकको कारण के हो, त्यो पत्ता लगाउने काम चाहिँ हामीले चाहिँ गर्छौँ। अब यो पेसेन्टमा पनि अब हामीले हेर्दाखेरि चाहिँ पछि चाहिँ हामीले मुटुको इको गर्दाखेरि चाहिँ मुटुमा चाहिँ भल्भ सानो भएको कारणले गर्दाखेरि चाहिँ टाउकोमा चाहिँ रगतको गुच्छा गरेर चाहिँ स्ट्रोक भएको रहेछ। अब प्राइमेरी कारण चाहिँ मुटुको कारणले गर्दा भएको भनेर चाहिँ हामीले पत्ता लगायौँ। अब मेन कुरा चाहिँ अब थ्रोम्बेक्टोमी चाहिँ उहाँको चाहिँ एकदम टाइममा आउनुभयो हुनाले गर्दाखेरि चाहिँ सक्सेसफुल थ्रोम्बेक्टोमी भयो। उहाँको क्लट निकाल्न डाक्टर पारस थापाले चाहिँ सफलतापूर्वक उहाँलाई गर्नुभयो।